यति बेला चन्द्रे बिहे गर्दाखेरिको ऋण तिर्न नसकेर गाउँमा गोठालो बसिरहेको छ र उसलाई जुन बिहे गर्दाखेरि ऋण लिएर आएको साहु थिए, त्यही साहुले चाहिँ उसलाई गाउँमा चाहिँ गोठालो राखिदिएर आफ्नो पैसा असुल गर्नको लागि चन्द्रेलाई चाहिँ गोठालो राखिदिएको छ त्यो गाउँमा। अनि चन्द्रेको आमा साह्रै बिरामी छन् भन्ने खबर पाएपछि चन्द्रे आमालाई हस्पिटलमा भेट्न जानको लागि साहुसँग पैसा माग्छ र साहुसँग चन्द्रेले 5000 मागेको थियो, तर साहुले 3000 रुपियाँ दिएर चन्द्रेलाई हस्पिटल जानलाई पैसा दिएर पठाउँछन्। चन्द्रे आमालाई भेट्न हस्पिटल जान्छन्, तर चन्द्रेसँग आमालाई हस्पिटलबाट डिस्चार्ज गर्नेसम्म पैसा यति बेला छैन र एकातिर चन्द्रेको बुवा पनि बिरामी छन् भने चन्द्रेको आमा पनि बिरामी छन्। चन्द्रेको दाइ शिवले भने यति बेला आमा बुवालाई त्यति चासो दिएका छैनन् र घर परिवारतर्फ चासो दिएका छैनन्। उनी चाहिँ विदेश जाने नै तयारीमा छन् र उठाएको फोन पनि उठाएको छैनन्, फोन गर्दा पनि उनले फोन उठाएको छैनन्। घरमा कान्छी बुहारी पनि गर्भवती भइसकेकी छिन्। चन्द्रेको आमालाई डिस्चार्ज गर्ने पैसा नभएर हस्पिटलले डिस्चार्ज गरिदिएको छैन र के रोग हो भन्ने पनि थाहा भएको छैन र चन्द्रेलाई को आमालाई चाहिँ डाक्टरले चाहिँ गाउँमा नलैजानु, सहरमै राख्नु भनेकोले चन्द्रेले हस्पिटलमा पैसा तिर्न नसक्दाखेरि मैले मेरो किडनी बेचेर मेरो आमाको उपचार गर्न सक्छु भनेर डाक्टरसँग मेरो किडनी बेच्नु पर्यो भनेर डाक्टरसँग भन्छन् र डाक्टरले नेपालमा किडनीको किनबेच गर्दैन, आफ्नो परिवारमा मात्रै किडनी चाहिँ आफ्नो परिवारको व्यक्तिलाई मात्रै हालिदिन मिल्छ भन्ने कुरा डाक्टरले गरेका छन् र चन्द्रेलाई निकै आपत परेको छ। आमालाई हस्पिटलबाट निकाल्ने उनीसँग खर्च पैसा छैन र उनी के गरौँ कसो गरौँ भनिरहेको बेला चन्द्रेलाई जति बेला दुःख पर्छ त्यति बेला चन्द्रेको आफ्नो दाजु मास्टर आएर चन्द्रेलाई चाहिँ पहिला पनि सहयोग गरेका थिए, अहिले पनि हस्पिटलको बिल चन्द्रेको दाजु मास्टरले तिर्दिएका छन् र आमालाई हस्पिटलबाट डिस्चार्ज गरेर डाक्टरले भने बमोजिम सहरमै राख्ने भएर जुन बेला चन्द्रेले मुनालाई भगाएर लगेको थिए चापाबोट, त्यही चापाबोटमा लिएर गएर आमालाई चाहिँ स्वास्थ्य आराम गराउन उनीहरू चाहिँ चापाबोटतिर लागेका छन् र घरबेटीले पहिला दुईजनाको लागि मात्र तिमीहरूले भाडामा लिएको हो यो घर, यत्रोजना बस्न पाउँदैनौ भनेर घरबेटीले चन्द्रेलाई भनेकी छन् र आमा र मुनालाई त्यही घरमा छोडेर चन्द्रे भने फेरि जुन ठाउँमा गोठालो बस्न गएका थिए त्यही घरमा चाहिँ गोठालो बस्न गएका छन् र चन्द्रे फेरि गाउँमा जाँदाखेरि चन्द्रेलाई चाहिँ जुन घरमा गोठालो बसेको थियो त्यो गोठालो घरमा बसेको घरबेटीले नाना थरीको दबाब दिने, काम नगर्ने, अल्छी जस्ता कुराहरू गरेर यसलाई चाहिँ निकालिदिनु पर्यो कामबाट भनेर भनिरहेका हुन्छन् र चन्द्रे यति बेला ठुलो दबाब।